यो राज्यले नै मान्छेलाई दुःख दिइरहेछ, पीडक बनाइरहेछ। 20,000, 25,000, 30,000 तोकिएको छ लाइसेन्सको। पत्रकारले पनि कोटा लिइरहेछ, नेताले पनि कोटा लिइरहेछ। मेरो कतिजना युवा नेता साथीहरूले दुई चारवटा थर्काएर सिफारिस गर्छन् र त्यहाँको एजेन्टसँग बेलुका खाजा नास्ता पानी खान्छन्। यो राज्यले नै मान्छेलाई दुःख दिइरहेछ, पीडक बनाइरहेछ। एकातर्फ व्यवहारिकमा चलाउन दिने, अर्कोतर्फ जब केही दुर्घटना दुःखदवश घट्यो त्यसलाई न्यायालयमा गएपछि एक एक पाना कानुन सम्मत हेर्ने, त्यहाँतिर निर फेरि व्यवहारिक हुँदैन। कसलाई थाहा छैन लाइसेन्स बनाउन यातायात कार्यालय जानुहोस्, मेरो कुरा खराब नमान्नु होला, माइन्ड नगर्नु होला, तर रियलिटी होला नि। 20,000, 25,000, 30,000 तोकिएको छ लाइसेन्सको र त्यसमा धेरै सरकारवालाहरूले पनि कोटा लिइराखेका छन् र दिइरहेछ। त्यहाँको लिनेले दुःख मान्नु होला, नलिने होइन, म त मान्छु। पत्रकारले पनि कोटा लिइरहेछ, नेताले पनि कोटा लिइरहेछ। मेरो कतिजना युवा नेता साथीहरूले दुई चारवटा थर्काएर सिफारिस गर्छन् र त्यहाँको एजेन्टसँग बेलुका खाजा नास्ता पानी खान्छन्। केही दिन अगाडि मेरो भान्जाले, मेरो आफ्नै भान्जाले लाइसेन्सको दियो, मलाई पनि भन्यो मैले सिफारिस गरिनँ, म सिफारिस गरेर उसलाई लाइसेन्स दिलाइदियो, भर्खर 10-11 पढ्दैछ, जिद गरेको गरेछ, दुर्घटनामा पर्ला जाला, अहिले ऊ दुखित छ, ठिक छ, ठुलो दुर्घटना ननिन्तोस्। त यो चिन्ता सरकारवालालाई जुन हुनुपर्ने त्यति छैन। अरू धेरै कुरा सुन्ने र सुनाउने इच्छा थियो, यसमा आज बस्नु भएको छ, यसको प्रभाव होस् समाजमा, त्यसमा एकदम शुभकामना दिन चाहन्छु। कार्यक्रमको लागि मात्र कार्यक्रम नहोस् र यो विषयहरूको विकल्पको दाजुले जुन राख्नुभयो, म फेरि उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार, जय नेपाल।